हेलो हेलो हेलो, सर्वप्रथम त हजुरहरूलाई मेरो डेजी प्रजाको ब्लगमा welcome छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म चाहिँ हाल सर्बियादेखि होइन, हजुरहरू पनि कहाँ कहाँदेखि हुनुहुन्छ, यहीँ सर्बियादेखि नै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है। अनि अब अरूको देशमा आफ्नो नेपाली अब दिदीबहिनी दाजुभाइ साथीहरू भेट्दा त खुसी लाग्छ नि होइन, त्यसैले। अनि आज चाहिँ हाम्रो डे अफ, त्यसैले होइन, अब अरू बार छुट्टी हुँदैन नि त, अनि हप्ताको एकचोटि छुट्टी मिल्छ, अनि सुत्नु त पऱ्यो नि त। अनि त्यही भएर अहिलेसम्म सुतिरहेको थियौँ। अनि उठेर अनि हामी चाहिँ फेरि फाइनली अब आजको प्लान चाहिँ हामीले चाउमिन बनाउनु थियो, त्यही भएर मैले चाहिँ यहाँ पानी बसालिसकेँ होइन। बिहानको खाना त खाएर फेरि सुतेको, रेस्ट गर्नु पऱ्यो। अब चाउमिन पकाउन जाँदैछौँ म र साथी। साथीहरू, यहाँको चाउमिन चाहिँ यस्तो खालको हुन्छ होइन, नेपालको भन्दा चाहिँ अलिकति हार्ड हुन्छ, त्यसैले पकाउन चाहिँ अलिकति लेट नै राख्नु पर्दो रहेछ होइन, बोइल गर्नु पर्दो रहेछ। सायद अलिकति हार्ड नै भएर होला, नेपालको त छिट्टै बोइल हुन्छ नि त, अनि यहाँको चाहिँ अलिकति टाइम लाग्छ होइन। त्यसैले हामी चाहिँ आज चाउमिन खाने प्लान छौँ। हामी नेपाली चाहिँ 3जना छौँ होइन, पहिला 7जना आएका थियौँ नेपाली लेडिजहरू चाहिँ होइन, अनि अरू चाहिँ कोही ग्रिस गयो, कोही पोर्चुगल गयो, 3जना बाँकी हामी छौँ। हामी चाहिँ कहिलेकाहीँ यस्तै गर्छौँ होइन डे अफमा। अब हजुरहरू हेर्दै गर्नुहोला, हामी चाउमिन पकाएर खान्छौँ। अनि हजुरहरूलाई पनि इन्भाइट रे। यता चाहिँ चाउमिन पनि उम्लिँदैछ है साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाउमिन मात्रै उमालेर भएन नि त। यो चाहिँ यता सामान रेडी पार्दैछु, गाजर, यता क्याप्सिकम होइन, अनि प्याजहरू हालेर बनाउनु। हाम्रो चाउमिन पनि बोइल भइसक्यो भयो है। हाल्ने नि होइन, अलि केएफसी है साथी हो, यो मसिनो गरेर काट्नु, लामो लामो काट्ने हो र, दुईटा गर अनि काटौँ यसरी। यो हो नि त यो चाहिँ क्याबेज कस्तो छिटो काट्नै नमिलेको हो। यो लामो लामो गर्ने सानो सानो गर्ने खतरा हुन्छ होइन, लामो लामो खानुपर्छ। चाहिन्छ। हामीले चाहिँ अन्डा नै हाल्नु लाग्यो, किनभने हामीसँग सुकुटी छैन। हामी चाहिँ अन्डा हालेर टक्क बनाएर खानु जान्छ। के के हाल्नुपर्छ होला बनाउनु तिमी। मेरो साथी चाहिँ यता है चाउमिन मेकर, कति राम्री छ कि, कति राम्री छ। ओ my God. मैले चाहिँ फाइनली काटिसकेँ है। यहाँ पनि क्याबेज। अनि हामी धेरै सधैँ खाँदैनौँ नि त, त्यही भएर हामी चाहिँ यस्तोमा लिएर आएको कोलीमाल के छ। ल हजुरहरू पनि केही सिक्नु है साथी हो, मेरो साथीले बनाएको होइन, यसरी बनाउँछ तर यस्तो टेस्टी बनाउँछ होइन। तिमी खोक्रो पनि हालिदिने अनि अलि सेफै भएन है। हाम्रो चाहिँ चाउमिन बनाएको छ, अनि मेरो साथीले बनाएको, अनि म चाहिँ सबै कुरा रेडी पारिदिएको होइन। मेरो साथीले चाहिँ यहाँ चाउमिन बाँड्दैछ हामी तिनजनालाई। हेर्न सक्नुहुन्छ है तिनजनाको हाम्रो खाजा खाना आउनु सबैजनालाई है। उहाँ आउनुहुन्छ अनि त्यसपछि ल्याएर उहाँ म छु है।
केही छैन, 7 बजीदेखि हुन्छ।
अलिक त खायो यो नि
अनि अहिले खबर गर्छ ल, म मेसेज गर्छु हजुरलाई।
खानु परेन होइन। मलाई चाहिँ मेरो चाहिँ अमिलो फेभरेट है गाइस।
हाम्रो साथी भ्लग बनाउँदा बनाउँदै भुइँमा झरेको अन्डा पनि खान छोडेन।
खानु परेन कस्तो महँगो छ,
यो हो नि। अनि
कस्तो मिठो मिठो, वाउ सुपर। लजाउनु हुँदैन नि होइन साथी, हो खानालाई किन लजाउनु, खाने हो मारी दबाउनु।
हाम्रो राम्री मायालाई देखाउनु।
आएनले हामीले देखाइरहेको छु होइन।
अनि उता जाऊ भ्लगमा आउने।
हामी तिनजना चाहिँ
Welcome to my friends YouTube channel. Daisy प्रजालाई लाइक सेयर सब्सक्राइब गरेपछि कस्तो लाग्यो? साह्रै मिठो। यो भनेको मेरो साथीहरू साथी सिपालु कति किसिमले बचाएको छ भन्छ भने कन्ट्याक्ट गर्नु होला। यस्तो मिठो चाउमिन खान तपाईँ कहाँ? वाउ। 200 रुपियाँ यस्तो खाना पाइन्छ, 740मा बेच्दामा है। तेलै तेल छ।
हामी चाहिँ गाइज होइन, चाउमिन खाएर पनि गर्मी भएर मुख सुख धोएर हामी पुरै अब चाहिँ बेडमा जानु लाग्यो। अनि मेरो साथी चाहिँ यता गर्मी भएर हट हट भएर यस्तो भएर। अनि गाइजहरूलाई के भन्न चाहन्छौ तिमी भन त? शुभरात्रि भन्छौ कि गुड मर्निङ भन्छौ कि?
झार्छु म भन्दिन तिम्रो बाहेक
कसैको गन्दिन धरतीको आकाश। हामी चाहिँ बाहिर गर्मी भयो नि त, धेरै गर्मी छ, त्यही भएर खाँदाखेरि पनि यस्तो सकसले खानुपर्छ नि। अनि हामी चाहिँ बाहिर शीतल थाप्न आइरहेछौँ। अनि उता चाहिँ हाम्रो बाजे हुनुहुन्छ। चाओ चाओ चाओ, सर्बियन बाजे है उहाँ चाहिँ। बाई बाई। अब के भन्ने अब, शुभरात्रि।
त्यो गीत कताको के?